ल ल, साउन्ड सानो छ सर भन्नुभयो, ठिकै छ। हेरौँ अब साउन्ड सानो छ कि ठुलो छ। साउन्ड ठिकै होला है। तपाईँहरूको यसो मोबाइलको साउन्डलाई पनि बढाउनुहोस्। हामी आजदेखि सुरुवात गर्नेछौँ नेपालको संविधान, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली अनि स्थानीय सरकार सञ्चालन ऐन। जुन चाहिँ हाम्रो नेपालको संविधान, यो चाहिँ हाम्रो शिक्षक सेवा आयोग अन्तर्गत, शिक्षक सेवा आयोगको हाम्रो शिक्षक सेवा आयोग अन्तर्गत चाहिँ लाइसेन्समा पनि छ। लाइसेन्समा पनि हामीलाई एउटा प्रश्न सोध्छ र आयोगमा पनि एउटा प्रश्न अनिवार्य सोध्छ। आयोग भनेको शिक्षक छनौटमा पनि एक प्रश्न, अनि लाइसेन्समा पनि एक प्रश्न। अब प्रा.स.मा पनि हामीलाई सोधिरहन्छ, दुईटा प्रश्न पनि सोधिन सक्छ। प्रा.स.मा चाहिँ दुईटा प्रश्न पनि सोध्न सक्छ है। अनि तपाईँ सर म लाइसेन्सको म आयोगको भनिरहनु पर्दैन, यो सबैलाई मिल्ने टपिक हामी आज पढ्दैछौँ। त्यो टपिकको नाम रहेको छ नेपालको संविधान है। के नाम त? नेपालको संविधान। ल सबैजना नेपालको संविधान आज हामी पढ्नेछौँ। यसबाट एउटा प्रश्न हामी कन्फर्म गर्नेछौँ, नेपालको संविधान। ठिक छ। अब तपाईँलाई नेपालको संविधान अहिलेसम्म तपाईँले हेर्नुपर्ने कसरी होइन, कसरी पढ्ने सर? नेपालको संविधान त धेरै छ होइन, नेपालको संविधान त धेरै विषयवस्तु छ, कसरी पढ्ने भन्ने कुरा चाहिँ हाम्रो करिकुलमले तोकिदिएको छ। करिकुलमले के तोकेको छ भने तपाईँको बुकमा धेरै विषयवस्तु राखिदिएका होलान्, यो सबै पढेर तपाईँ आत्तिने होइन के है। बुकमा भएका सबै कुराहरू पढ्नै पर्छ भन्ने होइन, करिकुलमले के भनेको छ त्यो अनुसारले हामीले पढ्नुपर्छ। करिकुलमले चाहिँ के तोकेको छ हामीले त्यो हेर्नुपर्छ है। करिकुलमले के तोकेको छ भने विशेष गरी भाग 3 हेर्नुहोस् भनेर भन्नुहुन्छ। भाग 3 है, भाग 3 मा के भनेको छ? मौलिक हक भनेको हो। भाग 3 मा के छ? मौलिक हक हो कि होइन भन्नुहोस् त। अनि भाग 4 लाई पनि पढ्नुहोस् भनेर आयोगले भनिदिएको छ। भाग 4 लाई पनि पढ्नुहोस्, यसमा राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू पनि उल्लेख गरेको छ। भाग 4 र भाग 3 लाई पढ्नुहोस् है भनेर भनिदिएको छ है। यो सम्बन्धी अझै तपाईँको लाइसेन्सले के भनिदिएको छ भने शिक्षा सम्बन्धी व्यवस्था मात्र हेर्नुहोस् है भनेर भनिदिएको छ। हेर्नुहोस्, शिक्षा सम्बन्धीका कुरा मात्र हेर्नुहोस् भनेर भनेको छ। ठिक छ। यो भाग 4 मा हामीले नीतिसँग सम्बन्धित राज्यका नीति अन्तर्गत रहेर पनि सोधिरहेको हुन्छ, किनभने राज्यका नीतिमा चाहिँ के छन् त, राज्यका नीतिमा चाहिँ के रहेका छन् त, राज्यका नीतिमा शिक्षा सम्बन्धी व्यवस्था छन्, त्यहाँबाट पनि आयोगमा पनि र लाइसेन्समा पनि सोधिन सक्छ। ती कुराहरूलाई हेर्नु पर्यो है। अब यो भाग 1 किन पढाउनुहुन्न सर, भाग 2 किन पढाउनुहुन्न होइन, भागहरू त धेरै छन्, सबै किन पढाउनुहुन्न भनेर चाहिँ नदोहोऱ्याउनु होला। ठिक छ। ल आज हामी यो नेपालको संविधान पहिला के पढ्ने भन्ने क्लियर हुनु पर्यो है। के पढ्ने तपाईँको करिकुलममा छ कि छैन, यो विषयवस्तु सरले पढाउनु भएको छ कि छैन, के पढ्ने भन्ने विषयमा हामी सबभन्दा पहिला कन्फर्म हुनु पर्यो। त्यो अनावश्यक च्याट चाहिँ गरिरहनु परेन, आवश्यक च्याट गर्नु होला है। त्यसैले त्यो बन्द गर्यो भने फेरि च्याटै गर्न मिल्दैन, त्यो हल्का समस्या भएको छ, च्याटै गर्न मिल्दैन। त्यसैले चाहिँ आवश्यक च्याटहरू चाहिँ गर्नु है त। ल अब नेपालको संविधानको संक्षिप्त जानकारी हेरौँ। सबैभन्दा पहिला संक्षिप्त जानकारी कहिलेकाहीँ हामीलाई सोधिन सक्छ, संक्षिप्त जानकारी। ल भन्नुहोस् त, नेपालको संविधान हालको अथवा वर्तमान संविधान कुन हो त? वर्तमान संविधान भनेको चाहिँ कुन हो भन्नुहोस् त। ल फेरि त्यही सोध्दैन, वर्तमान संविधान कुन हो? नेपालको संविधान, नेपालको संविधान कति हो? 2063 कि 2065 के अरे 15? नेपालको संविधान 2072, 2072। यसो देखिरहेको छ नि होइन। हालको अर्थात् वर्तमान संविधान कुन हो त? नेपालको संविधान 2072 है। योभन्दा अगाडि चाहिँ 2063 के थियो त? अन्तरिम संविधान थियो। अब हामीलाई धेरै डेटहरू भोगिरहनु पर्दैन साथीहरू। यसको चाहिँ प्रमाणीकरण अथवा यो कहिले प्रकाशित भयो होइन, सरी संविधान सभामा हस्ताक्षर कहिले भयो होइन, प्रमाणीकरण कहिले भयो, यी धेरै कुराहरू चाहिँ हामीले याद गरिरहनु परेन, एउटा मिति याद गर्नु पर्यो। जनतामा अथवा जनताको नाममा जारी कहिले भयो, लागू कहिले भयो, अथवा नेपालको संविधान लागू तथा जारी कहिले भयो, लागू तथा जारी कहिले गरियो। हस्ताक्षर ती कुराहरू छोडिदिनुहोस्, त्यो डेटहरू धेरै डेटहरू सोध्दैन, हामीलाई एउटा डेट चाहिँ कन्फर्म हुनै पर्यो है। 2072 साल कति त असोज 2 गते हो, होइन, असोज कति गते? 3 गते हो। असोज 3 गतेलाई नै के भनिन्छ? असोज 3 गते नै संविधान दिवस मनाइने गरिन्छ। संविधान दिवस कहिले त? असोज 3 गते है। ल मलाई भनिदिनुहोस् त असोज 2 गते के हो? ल भन्नुहोस् त असोज 2 गते के हो साथीहरू, भनिदिनुहोस् त। ल ल यसो च्याट, मैले प्रश्न गरेको बेला तपाईँहरूले च्याट गर्ने हो है, अन्यथा नगर्ने। असोज 2 गते के हो? असोज 2 गते के हो? शिक्षा दिवस हो होइन। असोज 2 गते शिक्षा दिवस। असोज 1 गते, असोज 1 गते के हो? विज्ञान दिवस, विज्ञान तथा प्रविधि दिवस हो, विज्ञान तथा प्रविधि दिवस हो। असोज 1 गते विज्ञान दिवस, असोज 2 गते शिक्षा दिवस, असोज 3 गते चाहिँ नेपालको संविधान जारी भएको मिति, त्यसैले असोज 3 गते संविधान दिवस भनेर चाहिँ भनिएको छ है। असोज 3 गते के त संविधान दिवस, ठिक छ। अब नेपालको के अरे शिक्षा दिवस पहिला फागुन 12 गते मनाइन्थ्यो, अहिले असोज 2 गते किन आयो भन्ने विषयमा हामी पछि नै छलफल गरौँला। थाहा छ नि तपाईँहरूलाई असोज 2 गते किन आयो भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको मितिलाई नै कानुनको रूपमा लिएको कारणले गर्दा शिक्षा ऐन के अरे शिक्षा दिवस असोज 2 गते मनाइने गरिन्छ। ल जारी भयो। हालसम्म यो संशोधन भएको चाहिँ 2 पटक हेर्नुहोस्, हालसम्म संशोधन कतिपटक भयो? यो संक्षिप्त जानकारी है, सोध्दैला कहिलेकाहीँ भनेर हो। संशोधन कतिपटक ल भन्नुहोस् त, कतिपटक भयो? 5 चोटि, 3 चोटि, 2 चोटि, कतिपटक? कतिपटक? 2 पटक भयो। 2 पटक। 2 पटक मध्ये तपाईँले के को लागि भयो भन्नुहुन्छ भने 2 पटक कहिले कहिले भयो? यसको डेट, थोरै डेट है, घोकिरहनु पर्दैन, यो माथिको डेट चाहिँ घोक्नै पर्यो हेर्नुहोस्, यो डेट चाहिँ त्यति घोकिरहनु पर्दैन है त। ल पहिलो चाहिँ यो 2072 भएको हो। 2072 फागुन, फाल्गुन कति त? फागुन है, फाल्गुन कति? 11 19 होइन, कति? 11 16 19 होइन, 11 16, एकदम 11 16 गते। अर्को चाहिँ कहिले भयो भन्नुहुन्छ भने तपाईँलाई अर्को चाहिँ तपाईँले एकदमै जिकेमा धेरै इम्पोर्टेन्ट सोधिरहने 2077 सालमा भयो। 2077 सालमा किन गरिएको भने, किन गरिएको होला? यो चाहिँ नेपालको नयाँ नक्सा जारी गर्ने, नयाँ नक्सा जारी लाई जोडेको हुनाले त्यति बेला होइन 2070 साल कति असार 3 गते, 4 गते, 5 गते कहिले ल भन्नुहोस् त? असार 4 5 कति गते हो ल भन्नुहोस्? असार 4 गते संशोधन भयो है, असार 4 गते संशोधन भएको। अनि लिपुलेख, लिपियाधुरा होइन ती चाहिँ कालापानी तिनीहरूलाई के अरे राख्ने निर्णय चाहिँ असार 5 गते भयो। हो यसरी चाहिँ दुईपटक संशोधन भइसकेको छ हालसम्म। अब तपाईँलाई अझै मैले संक्षिप्त जानकारीमा जोडेँ, हालसम्मका संविधान कतिवटा छन्? हालसम्म हालको संविधान कतिौँ संविधान हो ल भन्नुहोस् त? हालको संविधान कतिौँ संशोधन हो? कति सरी संविधान हो? हालको संविधान कतिौँ हो त? जिकेका कुरा है, शिक्षा कुरा अब आउँदैछन्, के पढाउनु भयो सरले जिके हो कि भन्नु होला। हालको संविधान कतिौँ हो ल भन्नुहोस् त? छैटौँ, सातौँ, 11औँ, 12औँ, कतिवटा? कति हो? सातौँ संविधान, एकदम सातौँ संविधान हो, सातौँ है, सातौँ संविधान। तर जारीको हिसाबले भनेको जारी जनताकोमा चाहिँ लागू गरेको तथा जारीको हिसाबले, सरी कार्यान्वयनको हिसाबले भनौँ है, जारी गरेको तर कार्यान्वयन नभएको है, कार्यान्वयनको आधारमा कति हो त? आधारमा नेपालको पहिलो वैधानिक कानुन 2004 चाहिँ के भयो त? भएन कार्यान्वयन है, त्यसैले छैटौँ हो है, छौँ हो, छैटौँ भनेर लेख्नु पनि भयो। कार्यान्वयनको हिसाबले छैटौँ, तर हाल संविधान जारीको हिसाबले चाहिँ कति त? सातौँ रहेको छ। यो चाहिँ संक्षिप्त जानकारी चाहिँ बुझेको हुनु पर्यो है त। अब नेपालको संविधानमा अहिले के छ? सङ्घीय, गणतन्त्रात्मक सङ्घीय गणतन्त्रात्मक राज्य छ, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था छ होइन। कतिवटा प्रदेश छन् ती पनि लेखेर जानुपर्छ, पर्दैन होला होइन। 3वटा प्रदेश हुने, 3 प्रदेश हुने, सङ्घीय राज्य हुने हो, सङ्घीय, यी चाहिँ सङ्घीय राज्य होइन। अनि यी चाहिँ तपाईँको यो संक्षिप्त जानकारीमा है साथीहरू, नआत्तिनुहोस्, विषयवस्तु आउँदैछ। र अर्को के छ भने यो सबैभन्दा हामीलाई सोध्न सक्ने है, अब महत्त्वपूर्ण धारा कति ल भन्नुहोस् त, धारा कति, भाग कति, अनुसूची कति, ल भन्नुहोस्। भाग, अनुसूची अनि यो सँगै लेखौँ है त। मौलिक हक कति, मौलिक हक, अनि नागरिक कर्तव्य, नागरिक कर्तव्य, अनि अर्को चाहिँ हामीलाई सोध्न सक्ने भनेको चाहिँ राज्यका नीति, राज्यका नीति। अनि अर्को पनि सोधिन सक्छ निर्देशिक सिद्धान्तहरू, सिद्धान्त भनेर है, सिद्धान्त, सिद्धान्त भनेर राज्यका सिद्धान्तहरू भनेर। ल यसरी चाहिँ हामीले यो पोइन्टहरू चाहिँ सोधिन सक्छ कतिवटा भनेर। ल भन्नुहोस् त धारा कति, ल मलाई भन्नुहोस्, कृपया कमेन्ट नगरिदिनु होला। ल ठिक छ, ल ल मैले प्रश्न गरेको बेला कमेन्ट गर्ने साथीहरू, अन्यथा चाहिँ नगर्नु है त। मैले प्रश्न यो के हो कति हो भनेको अवस्थामा कमेन्ट गर्ने, अन्यथा चाहिँ नगर्नु हुन अनुरोध गरेँ। ल धारा कति ल भन्नुहोस्, के सोध्नु भएको यदि सजिलो भन्नु होला। 308, भाग कति त 35, अनुसूची 9, मौलिक हक कति 31वटा। हेर्नुहोस् त, अब यो 31लाई उल्ल्याइदियो भने ठ्याक्कै राज्यका नीति आउँछ, 13 आउँछ, नागरिक कर्तव्य 4वटा, अनि निर्देशित सिद्धान्त कतिवटा, ल यसको आन्सर भन्नुहोस्। ल निर्देशित सिद्धान्तहरू चाहिँ कतिवटा, ल ल यसको आन्सर भन्नुहोस् त। ल यसको आन्सर चाहिँ मलाई भन्नुहोस्। ल कोपिलाजीले 4 भन्नुभयो, गीताजीले 4, अरू साथीहरू 8वटा हो, गजेन्द्रजीले 8वटा भन्नुभयो, अरू साथीहरू ल भन्नुहोस् त। ल फ्याट फ्याट भन्नुहोस्, 9वटा भन्नुभएको छ, 9वटा, 4वटा, 8वटा पनि आयो। यसका चाहिँ 4वटा नै हुन् है त, 4वटा निर्देशित सिद्धान्त उद्देश्यहरू रहेका छन्, यी चाहिँ 4वटा नै छन् भन्ने चाहिँ बुझौँ यति है त। यो पनि संक्षिप्त जानकारी नै तपाईँहरूको जान्ने गर्दछ, ठिक छ। ल यसको बारेमा अझै हामी पछि छलफल गर्छौँ, विशेष गरी अब 308 धाराको सबै यो पढ्दैनौँ होइन। भाग यसमा हामी 3 को पढ्छौँ, अनुसूचीहरू पढ्छौँ, मौलिकहरू पढ्छौँ, नागरिक कर्तव्य पढ्छौँ, राज्यका नीतिमा पढ्छौँ, निर्देश सिद्धान्तहरूलाई पनि छलफल गर्छौँ है त। ल अब हामी मुख्य पोइन्टमा जानेछौँ। मुख्य पोइन्ट भनेको कहाँ हो भने अनुसूचीको कुरा गर्ने है त। ल अनुसूची भनेर संक्षिप्त भयो, अनुसूचीमा गयो। अनुसूची कतिवटा? 9वटा अनुसूची। ल अनुसूची किन अनुसूचीलाई मैले यहाँ जोडेँ भने अनुसूचीमा शिक्षाका व्यवस्थाका कुराहरू पनि छन्, त्यसैले शिक्षा व्यवस्था पढ्दै गर्दा अनुसूची पनि हामीले पढ्नु पर्यो, नत्र पढ्नु पर्ने थिएन। हेर्नुहोस् ल क्रमशः यसो लेखौँ, अनुसूची 1मा के छ? अनुसूची 1मा के? ल लेख्नुहोस् त, 1मा, त्यसपछि अनुसूची 2मा, अनि अनुसूची 3मा, अनुसूची 4मा, यतिसम्म लेख्नु पहिला क्रमशः है, क्रमशः लेख्ने। ल भन्नुहोस्, अनुसूची 1 2 3 4। सबैभन्दा पहिला अनुसूची भनेको चाहिँ कसरी के के हुन्छन्, कहाँ कस्ता हुन्छन् भन्ने किसिमको बनावट होइन, कहाँ कसरी बनाउने, के के हुने, संरचनाका कुराहरू चाहिँ उल्लेखित गरेको हुन्छ क्या है। त्यसैले चाहिँ अब यहाँनिर संरचनाका कुराहरूमा हेर्ने हो भने नेपालको सबैभन्दा पहिलो भनेको चाहिँ के हो त? राष्ट्रिय झन्डा है। के त? राष्ट्रिय झन्डा अर्थात् झन्डा भन्ने है त, झन्डा। किनभने झन्डा नभइकन नेपालको त परिचय छैन होइन, विश्वमा एउटा फरक प्रकृति भएको होइन, एउटा अलगै पहिचान भएको होइन, नेपालको झन्डा त विश्वमै एक नम्बर हो नि है। त्यसैले एक नम्बरमा के भयो त? झन्डा। देशको चिनारी भनेको एक नम्बरमा झन्डै हुनु पर्यो है। पहिला झन्डा, नेपालको झन्डा के हुने त? झन्डा नभएका देशहरू पनि छन् होइन, राष्ट्रिय झन्डा नभएका देश पनि छन्, तर एक नम्बरमा हामीले के राख्यौँ? झन्डा राख्यौँ है त। पहिला त झन्डा बनाउनु पऱ्यो, कस्तो कस्तो कहाँ कति हुने भन्ने, तर के कति हुने त्यसको भित्रका कुराहरू सबै घोकेर पढेर काम छैन हामीलाई है। एक नम्बरमा झन्डा छ भन्ने बुझ्दैन। झन्डापछि चाहिँ राष्ट्रिय गान आयो होइन, राष्ट्रिय गान आयो है।
राष्ट्रिय गान पनि चाहियो हो, राष्ट्रिय गान आयो। त्यसपछि अर्को आयो निशान छाप है, मैले सर्टकटमा लेखेँ निशान छाप, त्यसपछि निशान छाप, अनि त्यसपछि प्रदेश र सम्बन्धित जिल्लाहरू, प्रदेश र सम्बन्धित जिल्लाहरू, सम्बन्धित जिल्लाहरू। ठिक छ, यसलाई सर्टकटमा साथीहरूले लेखिसक्नु भएको छ। यसलाई हामी सर्टकटमा कसरी सम्झिन्छौँ? झगानी जी भनेर है, झ गा नि जी भनेर सम्झिने। झगानी जी भनेको चाहिँ झन्डा होइन, गान, राष्ट्रिय गान, नि भनेको निशान छाप र जी भनेको चाहिँ जिल्ला अथवा प्रदेश र सम्बन्धित जिल्लाहरू भनेर यसरी चाहिँ तपाईँहरूले सम्झिनु होला। ठिक छ, झगानी जी चारवटा क्लियर भयो, चारवटा अनुसूची क्लियर भयो। प्रासम्म चाहिँ हामीलाई सोधिरहन्छ, तर शिक्षामा त्यसरी पहिला नसोधेला भन्न पनि मिल्दैन, तर हामीलाई शिक्षा सम्बन्धी पढाइ भनेर शिक्षाबाट नै दोहोरिएको छ, शिक्षा कुराहरू नै सोध्ला है त। अब शिक्षा सम्बन्धी व्यवस्था कुराहरू अब 5 नम्बरबाट आउँछ, अनुसूची 5बाट आउँछ। यहाँसम्म क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? बुझिरहनु भएको छ कि छैन भन्नुहोस् त। धेरै पढाएको छैन, बुझ्ने कुरै छैन होइन, यो त ठ्याक्क बुझ्ने भोग्ने नै हो। यसो हेर्नुहोस्, यति क्लियर छ? ल, कोपिलाजीलाई क्लियर भयो, अरू साथीहरू खै? ल, प्रश्न गरेको बेला त च्याटमा लेख्नुपर्छ। प्रश्न मैले तपाईँलाई भने होइन, अन्तर्क्रिया गर्नलाई त्यति बेला त तपाईँले च्याटमा लेख्नुहोस् है। च्याटमा लेखेन भने फेरि के हो कस्तो हो भन्ने थाहा हुँदैन होइन। ल, केही नबुझेको कुराहरू चाहिँ च्याटमा लेख्न सक्नुभयो, प्रश्न गरेका कुरा लेख्न मिल्यो होइन। ल साथी, अब हामी हेर्छौँ अनुसूची कतिबाट त? अनुसूची 5बाट। अब तपाईँले भन्नुहोस् त, अनुसूची 5बाट हामीले अघि नै भर्खरै कुरा गरेका थियौँ, नेपालको सङ्घीय प्रणालीमा गइसकेपछि संरचनाहरू चाहिँ 3 तहमा बाँडेको छ। कति तहमा त? 3 तहमा, 3 तहमा। सर फर्स्टको देखाइदिनु न भन्ने साथीले चाहिँ पछि रेकर्डको भिडियो हेर्नुहोस् है त, म अन्तिममा देखाइदिन्छु, अहिले देखाउन मिलेन है त, मिल्न त मिल्छ तर यो चाहिँ अब साथीहरू पढाउनु पऱ्यो, डिस्टर्ब भइहाल्छ क्या। ल, अब अनुसूची 5मा अब हेर्नुहोस्, हाम्रो सङ्घीय प्रणाली अन्तर्गत चाहिँ 3वटा तह छन्, एउटा सङ्घीय छ होइन, एउटा प्रदेश छ, एउटा स्थानीय छ। अब तपाईँ आफै बुझ्नुहोस् त, सबैभन्दा ठुलो कुन त? अब पहिला त झगानीजी भइहाल्यो, प्रदेश र कतिवटा प्रदेश हुने, 7वटा प्रदेश हुने, अनि सम्बन्धित जिल्ला हुने भनिहाल्यो। अब यो चाहिँ यी मुख्य भयो। अब त्यसपछि अधिकारको कुरा गर्ने हो भने अब अधिकार सबैभन्दा पहिला पहिलो अधिकार कसको हुने भयो? सङ्घको हुने भयो हो। त्यसैले पहिलो नम्बरमा कुन आउने भयो? सङ्घ। अनुसूची 5मा सङ्घको अधिकार भनेर हुन्छ है। अनुसूची 5मा के छ? सङ्घको अधिकार। अब सङ्घको अधिकारका कुराहरू कतिवटा छन्, के छन्, कति छन्, त्यो धेरै कुराहरू हामीले लेखिरहनु र पढिरहनु त्यति उपयुक्त हुँदैन है। जम्मा कतिवटा भनेर है लेख्नुहोस् बरु, जम्मा कतिवटा छन् त 35वटा चाहिँ यसका अधिकारहरू चाहिँ छन्। अब हामीले पढ्नुपर्ने के छ भने यो सङ्घको अधिकारभित्र शिक्षा सम्बन्धी व्यवस्था के छन् त भनेर पढ्ने हो साथीले। अब यसको सङ्घको अधिकारभित्र शिक्षा सम्बन्धी व्यवस्था, अब तपाईँलाई बुकमा सबै कुराहरू दिएको होला होइन, सबै भोग्ने होइन, शिक्षा सम्बन्धी व्यवस्था हेर्ने। मैले सुरुमै भने करिकुलम बुझ्नु पर्यो, करिकुलममा के भनेको छ त्यो हेर्नु। शिक्षा सम्बन्धी व्यवस्थामा हामीले हेर्नुपर्ने भनेको के हो त भने अब तपाईँलाई त सङ्घ भनेको त केन्द्रीय हो, केन्द्रीय भनेर आइदियो भने त सिद्धिहाल्यो होइन। अब केन्द्रीय विश्वविद्यालयका के त मापदण्ड कुराहरू, विश्वविद्यालयका मापदण्ड कुराहरू भयो। केन्द्रीय के होला? पुस्तकालय। यो पुस्तकालय भन्ने त जता पनि छ, हेर्नुहोस्। केन्द्रीय भन्यो भने केन्द्रीय पुस्तकालय, केन्द्रीय विश्वविद्यालयका के भयो त मापदण्ड भयो, अनि केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठानहरू भयो होइन। केन्द्रीय भनेर प्रदेशका पनि हुन्छन्, तर केन्द्रीय स्तरका भनेर केन्द्रीय भनेर आउनु पर्यो के प्रज्ञा प्रतिष्ठान। अब तपाईँले एउटा के बुझ्नु पर्यो भने सङ्घको अधिकारमा केन्द्रीय भनेर आउनु पर्यो। के आउनु पर्यो त? केन्द्रीय भनेर आउँदा भनेर आयो भने त्यो के हो त? सङ्घको अधिकार हो, सङ्घको अधिकार हो भनेर बुझ्नु पर्यो। भोग्ने होइन, हामीले त्यसको थिम बुझ्ने है त।
केन्द्रीय भनेर सोध्यो कि तपाईँलाई केन्द्रीय अगाडि जति पनि होस् मतलब भएन, र केन्द्रीय भन्ने शब्द आयो भने त्यो चाहिँ कहाँको कसको अधिकार क्षेत्रमा पर्यो? सङ्घको अधिकार क्षेत्रमा पर्यो भनेर बुझ्नु पर्यो। ठिक छ, बुझ्नुभयो भएन भन्नुहोस् त। ल मैले तपाईँलाई एउटा सोधेँ, केन्द्रीय विश्वविद्यालयका मापदण्ड भनेर भन्यो होइन, हो, केन्द्रीय पुस्तकालय भनेर भन्यो, अब केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान भनेर सोध्यो, हो। यसरी केन्द्रीय भनेर तपाईँले दिएको छ दियो भने त्यो प्रश्न कसको हो त? सङ्घको। किनभने सङ्घको अधिकार भनेको नै केन्द्रीयको अधिकार। सङ्घीय राजधानी कुन हो ल भन्नुहोस् त ल, नेपालको सङ्घीय राजधानी कुन हो, कहाँ पर्छ? नेपालको सङ्घीय राजधानी कहाँ हो ल भन्नुहोस् त, कहाँ पर्छ? फेरि खोज्न लाग्नुभयो क्या? नेपालको राजधानी कहाँ हो भन्नु र सङ्घीय राजधानी कहाँ हो भन्नुमा के कति फरक पाउनुभयो? ल हेर्नुहोस् त साथीहरू खोज्दै हुनुहुन्छ कता हो त भनेर। नेपालको राजधानी काठमाडौँ, सङ्घीय राजधानी काठमाडौँ, केन्द्रीय राजधानी कहाँ? केन्द्रीय भनेको त त्यस काठमाडौँ नै होला नि होइन, यसमा नझोक्नु होला है त। सङ्घ भन्ने बित्तिकै के सम्झिनु पर्यो? केन्द्रीय भनेर सम्झिनु। ठिक छ। अब हामी हेर्छौँ अनुसूची अब कतिमा जाने? अनुसूची 6 मा है, अनुसूची 6 मा हेर्छौँ। अनुसूची 6 भनेको अब केन्द्रीयका अधिकार त तय गरिसक्यो, 35वटा छन् है। केन्द्रीयका अधिकार चाहिँ 35वटा, 35 मध्ये 15 नम्बरमा शिक्षा सम्बन्धी अधिकार पर्छ। शिक्षा सम्बन्धी कुराहरू केन्द्रीय भनेर जोड्यो भने हामी क्लियर हुन्छौँ। ल अनुसूची 5 पछि 6, 6 के छ? प्रदेश पनि छ। हेर्नुहोस्, अब सङ्घभन्दा तल चाहिँ के भयो त? प्रदेश भयो। 6 मा के छ? प्रदेश भन्ने लेख्नुहोस् है, यतातिर लेख्नुहोस् प्रदेश अधिकार, प्रदेशका अधिकार भनेर लेख्नुहोस्, प्रदेशका अधिकार। ल हेर्नुहोस् त, केन्द्रपछि केन्द्रभन्दा तल्लो तह भनेको चाहिँ कुन हो त? तल्लो सरकार भनेको प्रदेश हो है। प्रदेशका कतिवटा अधिकार छन् भन्दा 21वटा छन्, 21वटा। अब यो सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्था हेर्नुहोस्, प्रदेशको महत्त्वपूर्ण छ है साथीहरू। अब यसका शिक्षा सम्बन्धी हेर्नुपर्छ, अरू हेर्ने होइन, शिक्षा सम्बन्धी व्यवस्था भनेर सम्बन्धी व्यवस्था के लेख्ने मैले? सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्थामा अब यहाँनिर झुकिन चाहिँ हेर्नु, प्रदेश भनेर जोड्यो भने त किन सङ्घलाई हेरिराख्ने हो र होइन, जसलाई मन पर्यो त्यसलाई त हेर्ने होइन। प्रदेश भनेर जोड्यो भने प्रदेश भनिदिएको छ, जुन हो त्यही हेर्नु पर्यो नि। प्रदेश भनिदिएको छ, प्रदेश पुस्तकालय भनिदियो होइन। अब स्थानीय तह लाएर भयो, सङ्घ लाएर भयो, हुँदै भएन है। प्रदेश विश्वविद्यालय, प्रदेश पुस्तकालय, सङ्ग्रहालय भन्यो खण्डमा अब यहाँनिर तपाईँ झुक्किने भनेको है, प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय तथा प्रदेश पुस्तकालय भनेर यसरी सोधिहाल्यो। यसरी सोध्यो भने त हामीलाई चिन्तै छैन होइन। अब हामीलाई झुक्क्याउने भनेको चाहिँ कसरी झुक्याइदिन्छ भने अर्को चाहिँ यो उच्च शिक्षा हेर्नुहोस्, उच्च शिक्षाको कुरा भयो होइन, सङ्ग्रहालय भयो। अनि कहिलेकाहीँ तपाईँको प्रदेश पुस्तकालय नभनिकन उच्च शिक्षा सङ्ग्रहालय र पुस्तकालय भनेर पनि दिन सक्छ, किनभने अरू कुराहरू कहाँ कहाँ पर्छन् त्यसलाई हेर्नु पर्यो है। त्यसलाई हेऱ्यो भने के हुन्छ त, जोड्न सकिन्छ। सङ्ग्रहालय र उच्च शिक्षा र विश्वविद्यालय, प्रदेश स्तरका विश्वविद्यालयका कुराहरूमा यताउता प्रदेश पुस्तक विश्वविद्यालय भनेर जोड्न सक्छ, अथवा प्रदेश पुस्तकालय पनि भन्न सक्छ, अथवा तपाईँको अप्सनमा कसरी आउन सक्छ भने उच्च शिक्षा है, उच्च शिक्षा सङ्ग्रहालय पुस्तकालय भनेर यसरी सोध्न सक्छ। पुस्तकालय भनेर कसका अधिकार क्षेत्रमा पर्छ भनेर सोधिन सक्छ है। अब यदि पुस्तकालय मात्र भनिदियो भने अब यहाँनिर धेरै छ कि केन्द्रीय भन्यो भने हेर्नुहोस् त, केन्द्रीय भन्यो भने सङ्घमा पर्यो, प्रदेश भन्यो भने प्रदेशमा पर्यो, स्थानीय भन्यो भने स्थानीयमा पर्यो, वाचनालय पुस्तकालय भन्यो भने ओडामा पर्यो है, ओडामा पर्यो। अब यहाँनिर प्रदेश भनिदिएन, हामीलाई कसरी भनिदियो? उच्च शिक्षा पुस्तकालय भनेर यसरी जोडेर पनि भन्न सक्छ। यसरी भन्ने खण्डमा भने यो कसको हो त? प्रदेश।
पुस्तकालयको अगाडि प्रदेशै आउनुपर्छ भन्ने छैन, तर अगाडिका अरू अप्सन हुन्छ। पुस्तकालय भनेर मात्रै दिँदैन है, पुस्तकालय मात्र दियो भने प्रदेश पुस्तकालय भनेर दिन्छ, या त दुईटा यस्ता पोइन्टहरू चाहिँ अरूसँग पनि सम्बन्धित भएर दिन्छ। पुस्तकालयमा झुकिन्छ क्या, पुस्तकालय केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय पनि छ, वडामा पनि छ। ठिक छ, क्लियर हुनुहुन्छ? यी दुईटाका अधिकार क्लियर हुनुहुन्छ? हेर्नुहोस् त, अनुसूची 5 मा सङ्घ, त्यसपछिको तल्लो तह भनेको प्रदेश। क्लियर हुनुहुन्छ? यस नो? क्लियर छ भने यस भनेर लेख्नुहोस् त ल। क्लियर छ कि छैन भन्नुहोस् त ल। ल क्लियर छ कि छैन? के बुझिरहनु भएको छ कि छैन भन्नुहोस् त ल। बुझ्नु भएको छ कि छैन? मैले पढाउने यसरी नै हो, हेर्नुहोस्। नयाँ साथीहरूले भन्नुहोस् ल। अब पुराना साथीहरू त अब ठिकै हुनुहुन्छ होला, नयाँ साथीहरूलाई के कस्तो लाग्यो? बुझ्नु भएको छ भने ठिकै छ भन्नुहोस्, यस भन्नुहोस्, छैन भने कमेन्ट गर्नु होला। ल अब हामी अनुसूची 7 मा, अब यहाँनिर यस्तो गर्दै हेर्नुहोस्, दुईटाले त बाँडिदियो हेर्नुहोस्। अनुसूची 5 मा कसलाई त, अनुसूची 5 मा चाहिँ सङ्घलाई, अनुसूची 6 मा चाहिँ प्रदेशलाई अधिकार त बाँड्यो। 7। अब के गर्यो भने तिमी दुईटालाई अलग अलग त बाँडिदियौ, अब तिमी दुईटा सँगसँगै पनि जानु पर्यो नि भनेको के। ल ल ल अब यहाँनिर हेर्नुहोस् त, 7 अनुसूची 7 मा भनेको चाहिँ के हो भने अब प्रदेश र सङ्घका साथसाथै जानु पर्यो भनेको हो कि, सङ्घ र प्रदेश साथसाथै जानु पर्यो, दुईटाको साझा गरेको। अब यहाँनिर दुईटाका साझा गरेको, सङ्घ र प्रदेशका साझा। प्रा.स.मा दिल्लीमा यता त धेरै सोध्छन् है यो अनुसूची, सङ्घ र प्रदेशका साझा अधिकार, साझा अधिकार सूची, अधिकार सूची भनेर हेर्नुहोस्, सङ्घ र प्रदेशका साझा अधिकार है। अनुसूची कतिमा पर्यो त? 7 मा पर्यो। 7 साझा, दुवै 7 भनेको सँगसँगै जानु, ठिक छ। ल ल च्याटलाई मैले प्राइभेट नै गरेँ, तपाईँलाई प्रश्न गरेको बेला म अन गर्छु। ल ल हुन्छ, ल ल अब यहाँनिर हेर्नुहोस्, अब यसका अधिकारहरू धेरै छैनन्, 35, 21 र यसका चाहिँ प्रदेशका भन्दा बढी नै छन्, 22वटा छन् है, 22वटा छन्। अब यसका साझा अधिकार शिक्षा सम्बन्धी व्यवस्था के छन् त? शिक्षा सम्बन्धी दुवैका साझा के छन् त? शिक्षा सम्बन्धी व्यवस्थामा के के छन्? अब तपाईँले सङ्घ र प्रदेशका साझा अधिकार भन्ने बित्तिकै तपाईँले कसलाई सम्झिनुहुन्छ भने, महावीर पुनलाई सम्झिने। कसलाई सम्झिने त? महावीर पुनलाई। महावीर पुनले अहिले के गरेका छन् भने आफ्नो जीवन कथा लेख्दै, होइन, लेखेर चाहिँ बुक बिक्री गर्दै र वैज्ञानिक अनुसन्धान अथवा आविष्कार केन्द्र होइन, अनुसन्धान केन्द्रको लागि चाहिँ पूर्वाधार निर्माण र त्यसको विकासको लागि चाहिँ गर्ने भनेर चाहिँ अभियानमा लागेको छ आविष्कार केन्द्रको लागि हो। बुझ्नुभयो भएन? ल ठिक छ। हो, त्यो गर्नुको लागि त्यसलाई अब कसरी मैले कसरी बुझाउनु खोजेँ भने है, त्यो सङ्घको अधिकार पनि हो। सङ्घले एकचोटि भनिदिएको थियो नेपाल सरकारले 1% नवप्रवर्तनको लागि अथवा आविष्कार यस्ता नयाँ नयाँ प्रविधिको लागि छुट्याइदिने 1% बजेट छुट्याउने भन्यो, अनि प्रदेशहरूले पनि छुट्याउने भन्यो। लास्टमा न यता न उता कतै पनि पाएनौँ कि, कतै न प्रदेश सङ्घले दियो न प्रदेशले दिएको थियो। योभन्दा अगाडिको त्यस्तो एउटा चाहिँ स्टोरी के। अनि त्यसपछि के गर्यो त, अब सङ्घले पनि दिन्न, प्रदेशले कसैले हेर्नु नहेरे पनि मैले आफ्नो जीवन कथा बेचेर नै के गर्छु त, आविष्कार केन्द्रलाई अगाडि बढाउँछु भनेर लागेका थिए। हो, सङ्घ र प्रदेश दुवैको साझा अधिकार हो होइन, तर दुवैले चाहिँ हेरेन अथवा त्यसलाई चाहिँ बजेट छुट्याएन। के को लागि भन्नुहुन्छ भने वैज्ञानिक अनुसन्धान। मैले जोड्न खोजेको के हो भने यहाँनिर शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू चाहिँ वैज्ञानिक अनुसन्धान, त्यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्र अनुसन्धान केन्द्र पनि हो कि होइन, वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान तथा वैज्ञानिक अनुसन्धान र विज्ञान प्रविधि तथा मानव संसाधन विकास सम्बन्धी चाहिँ कार्य कसले गर्ने, दुवैको साझा गर्ने। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, विज्ञान प्रविधि र मानव संसाधन भनेर हेर्नुहोस्, मानव संसाधन विकास सम्बन्धी कार्य कसले गर्ने भन्नुहुन्छ भने दुवैको साझाले गर्ने, दुवैले गर्ने। यो काम त दुवैको हो के, दुवैको कस्तो, सङ्घको पनि प्रदेशको पनि, दुवैको साझा अधिकार दुवैले मिलाएर जाने भन्ने खालको है त। क्लियर हुनुहुन्छ? दुवैले सँगसँगै जाने, एउटैले गरेर मात्र हुँदैन। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, विज्ञान तथा प्रविधि र मानव संसाधन विकासको चाहिँ यो शिक्षा सम्बन्धी अन्तर्गत नै पर्छ। यो चाहिँ कसको त? सङ्घ र प्रदेशको साझा अधिकारमा पर्ने गर्दछ। ल अब हामी हेर्छौँ कसको पालो, ल भन्नुहोस् त। ल अब कसको पालो? प्राइभेटमा गर्नु मिल्छ है, साथीहरूले प्राइभेट गरिरहनु भएको छ, प्राइभेट गर्न मिल्छ, सकिन्छ भने गर्नुहोस्, आउँदैन भने। ल अनुसूची कतिमा त? अनुसूची 8मा। यो अनुसूची 8मा के छ? अनुसूची 8मा चाहिँ अब आयो स्थानीय तह, स्थानीय तहका अधिकार। ल भन्नुहोस्, स्थानीय तहका अधिकार सूची कति? अधिकार कति भन्नुहोस् त ल। अब तपाईँ झोकिनुहुन्छ, सर 22 कि 23, सर 22 कि 23, अहिले 22 भन्नुहुन्छ, फेरि पछि तपाईँले अर्को पढाउँदा 23 भन्नुहुन्छ भन्नुहुन्छ। 22 कि 23 कति हो यो? 22 कि 23 ल भन्नुहोस् त। 22वटा नि होइन, 22वटा के त? स्थानीय तहका अधिकार। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत स्थानीय तहका अनुसूची अनुसार चाहिँ अधिकार 22वटा हो। तर स्थानीय सरकार सञ्चालन ऐन शिक्षा सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी कति त? 23वटा है। शिक्षा सम्बन्धी गापा नपाएका अधिकारहरू कतिवटा? 23वटा। शिक्षा सम्बन्धी 23वटा। तर स्थानीय तहका अधिकार कति त? 22वटा। नझुकिनु है त। अब यसको 22वटा मध्ये यसको चाहिँ 8 नम्बरमा, स्थानीय तहको 8 नम्बर, यो 22 नम्बर मध्ये 8, 1 2 3 गरेर 8 नम्बरमा के पर्छ? शिक्षा सम्बन्धी अधिकार पर्छ है। त्यसका अधिकार चाहिँ कतिवटा छन् त? 23वटा छन्। अब के के पर्छन् त त्यो हेरौँ, के के पर्छन् त शिक्षा सम्बन्धी व्यवस्था? शिक्षा सम्बन्धी व्यवस्था चाहिँ यो 8 नम्बरमा पर्छ है। 8 नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था पर्छ। शिक्षाका अधिकारहरू चाहिँ के के हुन् त भन्नुहुन्छ भने शिक्षाका अधिकार के छ? स्थानीय तहलाई आमा भनेर दिएको छ। स्थानीय भनेको त लोकल हो नि है, लोकल आमा त आफ्नै हुन्छ नि होइन। त्यसैले आमा भनेको हुन्छ। आमा भनेको चाहिँ आ भनेको आधारभूत र मा भनेको चाहिँ माध्यमिक। यो अधिकार माध्यमिक शिक्षाको समन्वय होइन र आधारभूत तहको सञ्चालन अहिले माध्यमिक तहको हो। अहिले अस्ति भर्खरै शिक्षा मन्त्रीले के भनिसके, माध्यमिक तहको जिम्मेवारी त सबै स्थानीय तहलाई दिनुपर्छ, नेपालको संविधान अनुसार जानुपर्छ भनेर भनेका छन् हो। आमा आधारभूत तहको र माध्यमिक शिक्षाका अधिकारहरू सबै कसलाई दिने रे? स्थानीय तहलाई। कसको त? स्थानीय तहको अधिकार के रहेछ? आमा, आधारभूत र माध्यमिक। ठिक छ। ल ल आधारभूत र माध्यमिक शिक्षाका अधिकार कतिवटा छन्? 23वटा चाहिँ छन् है। लेखे नलेख्नुहोस्, यो फेरि झुक्किनुहुन्छ, 22 23 भन्नुहुन्छ, पछि पढ्दै गर्दा लेख्नु। ल अब स्थानीय पनि भयो, अब तिनटैका पनि होला नि होइन, तिनटैका यो लाइसेन्समा पनि सोधेको छ, आयोगमा पनि सोधिसकेको छ, यसबाट धेरै सोध्छ है, किनभने शिक्षा सम्बन्धी व्यवस्था कुराहरू छन् यसमा। त्यो अनुसूची 9मा जम्मा हाम्रा अनुसूची 9 छन्, 9मा हेर्नु, अनुसूची 9मा के छ? तिनटैका साझा भने सङ्घ, प्रदेश र स्थानीय तिनैका साझा होइन, तिनैका साझा अधिकार छन्। ठिक छ। माथि 35 लेख्यौँ, त्यसपछि 21 लेख्यौँ, त्यसपछि 25 लेख्यौँ होइन, त्यसपछि 22 लेख्यौँ, त्यसपछि अहिले कतिवटा हुनुहुन्छ भने यसका 22 है, यसका कतिवटा? 15वटा छ है। यसका साझा भनेका चाहिँ 15वटा छन्। अब यसका शिक्षा सम्बन्धी व्यवस्था भन्नु चाहिँ यसका शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्दा शिक्षा सम्बन्धी यसको व्यवस्था तिनवटा कुरा चाहिँ हेर्नुहोस्।
अब के भनिदियो हेर्नुहोस् त, स्थानीयलाई आमा दियो होइन, स्थानीयलाई आमा दियौँ। अब तिनटैलाई, अब हेर तिनटै मिलेर जाऊ होइन, तिनटै मिलेर जाऊ होइन भने पखेसी भनेर सम्झिने, पर्खेस भनेर सम्झिने, पखेस भनेको चाहिँ पखेसी भनेर सम्झिने। वार्निङ दियो, पखेसी भनेर सम्झिने, पखेसी। पखेसी भनेको के त? प भनेको चाहिँ, प भनेको पत्र पत्रिका, के भनेको खेलकुद, सी भनेको चाहिँ शिक्षा। यी तिनवटा कुरा है त, पखेसी भनेर सम्झिने, पत्र पत्रिका, खेलकुद, शिक्षा। यो चाहिँ कुन अनुसूचीमा अन्तर्गत पर्दछन्, यो सम्बन्धी अधिकार कुन अनुसूचीमा उल्लेख गरेको छ अथवा कसका अधिकार क्षेत्रभित्र पर्दछन् भनेर सम्झिन भन्न सक्छ। यो लाइसेन्समा सोधेको प्रश्न साथीहरू, यो लाइसेन्सले सोधिसकेको प्रश्न हो, लाइसेन्सले सोधिसकेको प्रश्न, ठिक छ। पखेसी तिनटैका साझा है, तिनैका साझा, तिनैका साझा तिनवटा छन्, के त पखेसी। क्लियर हुनुहुन्छ? ल भन्नुहोस्, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल मलाई भनिहाल्नुहोस्, भनिहाल्नुहोस्, क्लियर हुनुहुन्छ? ल अहिलेसम्म नबुझेको कुराहरू केही छ भने म च्याट अन गर्दैछु, यसो भन्नुहोस् 2 मिनट, अनि त्यसपछि एउटा अर्को टपिकमा हामी जानेछौँ। एकैछिन है त। ल एभ्री वान गरेँ, ल एभ्री वान गरेँ, ल भन्नुहोस् त, के नबुझेको कुरा केही छ भने भन्नुहोस् है। प्रा.स शिक्षा प्रा.स विनिमा सोधिरहन्छ यो, तर शिक्षक सेवा आयोगमा पनि लाइसेन्समा सोधिसक्यो, यो माथिबाट नै सोधिसकेको छ, अनुसूचीबाट आयोगले पनि 2-3 पल्ट सोधिसकेको छ, इम्पोर्टेन्ट छ। धेरै कुराहरू बुकमा त जति नै हुन्छन् होइन, मोटो मोटो बनाउन लागि बुक त जति भरे आउँछ, त्यो पढेर सबै पढेर काम छैन है। हामीलाई आवश्यक कुरा पढ्नु, आवश्यक कुराहरू चाहिँ पढ्नु पर्यो। ल क्लियर छ भन्नुभयो। त्यसो भए हामी थोरै आज हामीले थोरै अन्य सम्बन्धित पनि हेर्नेछौँ। अन्य सम्बन्धित भनेको चाहिँ एउटा अर्को पोइन्ट है, मैले मौलिक हक चाहिँ भोलि सुरुवात गरौँला। नागरिक कर्तव्य हेरौँ ल, नागरिक कर्तव्य। ल नागरिक कर्तव्य धारा कतिमा ल भन्नुहोस् त, नागरिक कर्तव्य धारा कतिमा छ ल भन्नुहोस् त, धारा कतिमा नागरिक कर्तव्य? त म प्राइभेट गरेँ है त। के भन्नुभयो साथीहरूले? सर नबुझेको त त्यस्तो केही छैन, क्लियर छ, बट आजको रुकेश सरको क्लासको हुन्छ कि नै भन्नुभयो सरले हिजो भन्नुभयो त। सङ्घ र प्रदेशका कति आज कति लेखेँ मैले? सङ्घ र प्रदेशका साझा 25 लेखिनँ, सङ्घ र प्रदेशका साझा लेखिनँ र ओहो डबल 22 भएर रहेछ यहाँ 25 है साथीहरू, 25 25, ल धन्यवाद, 25 नै लेखेको भन्नु भने 22 लेखेँ, यहाँ 25 हो है। सङ्घ र प्रदेशका साझा अधिकार 25, यहाँ हेर्नुहोस् त, भन्ने एउटा लेख्ने एउटा भयो होला, यो 25 हो है। उसको 35 25 35 21 25 अनि 22 15, सङ्घका 35, प्रदेशका 21, अनि त्यसपछि दुवैका साझा 25 होइन, अनि त्यसपछि स्थानीय तहका 22वटा भए र दुईटाका चाहिँ तिनटैका चाहिँ कति त 15वटा। ल ल अब नागरिक कर्तव्यको बारेमा छलफल गरौँ है त। नागरिक कर्तव्य कति त? धारा 48, धारा 48मा कतिवटा छन्? धारा 48मा कतिवटा भन्नुहोस् त? 4वटा छन्। यसलाई कसरी सम्झिने भन्नुहुन्छ भने रासङ रासा भनेर सम्झिने है। रासङ रासा, रासङ रासा, रासङ रासा, यी चारवटाको बारेमा इक्जाममा आयोगले सोधिसक्यो, शिक्षक सेवाले पनि सोध्यो, लाइसेन्सले पनि सोधिसक्यो। यहाँ आयोगमा पनि इम्पोर्टेन्ट हो यो है, यो आयोगमा पनि इम्पोर्टेन्ट हो, हामीलाई जताबाट पनि आयोगमा शिक्षक सेवा दुवैमा सोधिसकेको छ, ठिक छ।
ल अब एक नम्बरको रा भनेको के हो भने एक नम्बरमा राष्ट्रियता। हेर्नुहोस् त, रा सङ्घ रा चारवटा सङ्घ लिनु पर्यो है। अब कहिलेकाहीँ यी शब्द मिल्ने खालका अरू पनि आइदिएला, अब त्यसको लागि त भित्री कुराहरू बुझ्नु पर्यो, गहन अध्ययन गर्नु पर्यो है। ल अब लेख्नुहोस् त, राष्ट्रप्रति निष्ठावान हुँदै के गर्ने हो? कहिलेकाहीँ यो उदाहरण अब सोध्छ, हेर्नुहोस् प्रश्न सोध्छ, यो सोधिरहेको प्रश्न। राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रका तीनटा कुरा के के भन्नुहोस् त ल, राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा। तीनटा कुरा है, राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता। राष्ट्रप्रति निष्ठावान हुँदै तीनटा कुरा है, लेख्नुहोस् महत्त्वपूर्ण, आन्दोलन गर्नुलाई। राष्ट्रियता, सार्वभौमसत्ता, सार्वभौमसत्ता र अखण्डताको के गर्ने, रक्षा गर्नु, यो चाहिँ नागरिकको कर्तव्य तथा दायित्व हो है त। नागरिकको कर्तव्य तथा दायित्वको कुराहरू चाहिँ यो चाहिँ एक नम्बरको, पहिलो नम्बरको यो छ है। कहिलेकाहीँ पहिलोमा कुन छ, दोस्रोमा के छ भनेर सोध्नु। अब सङ्घ भनेको के हेर्नुहोस् त, सङ्घ भनेको संविधान है। संविधान नै के हो त? संविधान र संविधान नै के हो? देशको मूल कानुन हो। नेपालको मूल कानुन के हो त? नेपालको संविधान हो। संविधान र कानुनको पालना हो। दुई नम्बरमा के छ? स भनेको संविधान र कानुनको पालना गर्नु, कानुनको पालना गर्नु, पालना गर्नु, यो के हो त? नागरिक कर्तव्य। अर्को हेर्नुहोस् त, राष्ट्र रा भनेको छ, हेर्नुहोस्, रा भनेको राष्ट्रले चाहेको बखत। कहिलेकाहीँ हुन्छ नि होइन, जस्तै युक्रेनमा भयो, अरू अरू विभिन्न देशहरूमा भइरहेको छ नि त, राज्यले चाहेको बखत के गर्ने त? अनिवार्य के गर्ने? सेवा गर्नु पर्यो नि। ल राज्यमा अब द्वन्द्व भयो, सङ्कटकालीन घोषणा भयो, ल यस्तो गर्नु पर्यो, लाग्नु पर्यो, हात हतियार उठाउनु पर्यो, विदेशीलाई बर्खास्त के अरे सखा पार्नु पर्यो भने त होइन, त्यति बेला चाहिँ सबैले के गर्नु पर्यो? सपोर्ट गर्नु पर्यो। त्यो भनेको के त? राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु है। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, अनिवार्य सेवा गर्नु। अनि 5-4 नम्बरको के छ साथीहरू, ल भन्नुहोस् त ल। 4 नम्बरमा के छ भने यी तिनवटा कुरा, रासन रासन सा भनेको के त? सार्वजनिक सम्पत्तिको संरक्षण र के गर्ने? संरक्षण र के गर्ने? सुरक्षा गर्ने है। यो महत्त्वपूर्ण छ, यो धेरैपल्ट यसलाई के अरे जिगजाग गरेर सोधिरहेको छ है। सा भनेको के त? सार्वजनिक सम्पत्तिको सुरक्षा र के गर्ने? संरक्षण गर्नु, संरक्षण गर्नु के हो त? राज्यको के अरे नागरिकका के हुन् त? कर्तव्य। ठिक छ। नागरिकका कर्तव्य कतिवटा? रासन रासन। तपाईँलाई अप्सनमा अहिलेसम्म आयोगले दुई पटक सोधिसकेको छ, यहीँबाट कतिवटा भनेर पनि सोधिन सक्छ, कुन धारामा छ भनेर पनि सोधिन सक्छ। तपाईँलाई अप्सनमा दिएर तलका मध्ये कुन नागरिक कर्तव्य होइन भनेर पनि सोधिन सक्छ, अथवा तपाईँलाई कुनै एउटा बुँदा दिएर यो कहाँ उल्लेख गरेको छ भनेर पनि सोधिन सक्छ। कुनै एउटा बुँदा दिएर, जस्तै राज्यले चाहेको बखत है नागरिकले अनिवार्य सेवा गर्नु पर्दछ अथवा गर्नु, यो चाहिँ नेपालको संविधानमा कहाँ उल्लेख गरेको छ भनेर आइदिएला। मौलिक हक, नागरिक कर्तव्य, राज्यका नीति, निर्देशित सिद्धान्त कहाँ छ ल भन्नुहोस् त, कहाँ छ त्यो लेखेको, कहाँ उल्लेख गरेको छ, कहाँ लेखेको छ? नागरिक कर्तव्यमा लेखेको छ। ल मैले च्याट अन गरेँ, यसमा नबुझेको कुरा के छ भने मलाई भन्नुहोस् त। ल च्याट म अन गरिदिन्छु, यसमा नबुझेको कुरा के छ भने भन्नुहोस् न। यति बुझ्नुभयो भएन, क्लियर भयो भएन है? तपाईँलाई नेपालको संविधानबाट एउटा प्रश्न कन्फर्म हो, अरूबाट थाहा छैन। नेपालको संविधानबाट एउटा प्रश्न लाइसेन्स पनि कन्फर्म हो, शिक्षा सेवा पनि कन्फर्म हो। यहाँबाट तपाईँले मोडेर यताउता गरेर होइन, त्यो सर्प मोडे जसरी होइन त्यसरी चाहिँ सोध्दैन, ठ्याक ठ्याक प्रश्न सोध्छ। हामीले जानेको बुझेको चाहिँ हुनु पर्यो, गहन अध्ययन चाहिँ गरेको हुनु पर्यो। तपाईँलाई झुक्क्याउँदैन, झुक्क्याउने आधारै छैन। झुक्क्याउने जति तरिका छन् मैले यहाँ भनिदिइरहेको हुन्छु। कसरी आउला कि त राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु होइन, संविधान र कानुनले पालना गर्नु, यो कहाँ उल्लेख गरेको छ त्यसरी सोध्दा कुनै एउटा बुँदा दिएर, अथवा नागरिक कर्तव्य तलका मध्ये कुन पर्दैन कुन मिल्दैन भनेर सोधिदिन सक्छ है, अथवा नागरिक कर्तव्य कति धारामा भनेर सोधिदिन सक्छ, त नागरिक कर्तव्य कतिवटा छन् भनेर सोधिदिन सक्छ। त्योभन्दा फरक कहाँ सोध्ला, कसरी सोध्ला र होइन र। ठिक छ, क्लियर हुनुहुन्छ सर? 48 को 3 को भनिदिनु न भन्नुभयो, 3 भनेको यो है त, यो राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु भनेको चाहिँ अब राज्यले ल है ल यस्तो गर्नु पर्यो भनेर आह्वान गरेको अवस्थामा सेवा गर्नु त पर्यो नि होइन। जस्तै राज्यलाई शिक्षकले राज्यले चाहेको अवस्थामा विभिन्न प्राकृतिक प्रकोप पर्यो होइन, प्राकृतिक विपद आएको खण्डमा ल यहाँ गएर सेवा गर्नु पर्यो, यस्तो गर्नु पर्यो भनेको खण्डमा त्यति बेला अनिवार्य सेवा गर्नु, त्यो चाहिँ नागरिक कर्तव्य हो। है, म गर्दिनँ भनेर बस्नुभयो भने तपाईँहरूलाई मौलिक अधिकार पनि हुँदैन होइन। कर्तव्य र अधिकार सँगसँगै हुनुपर्छ, कर्तव्य ननिभाउने अधिकार खोज्ने भएर पनि हुँदैन। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त। फेरि के भन्नुभएको छ सर, प्राविको के छ चहल पहल भन्नुभएको? चहल पहल एकदमै मजाले चलिरहेछ। चहल पहल नआत्तिनुहोस्, एक न एकचोटि खुल्छ, एक न एकचोटि खुल्छ, पक्कै खुल्छ। तयारी गर्नुहोस्, नआत्तिनुहोस् है त, मजाले तयारी गर्नुहोस्, खुल्छ। प्रा.स खुल्छ, यताउता अरू खुलिरहेको हुन्छ, निमावि खुल्छ, मावि खुल्छ, आन्तरिक खुल्छ, यताउता तयारी गर्ने, अगाडि बढ्ने, लाईसेन्स खुल्छ, माविको लाईसेन्स खुल्छ होइन, मजाले तयारी गर्ने, नआत्तिने। वि.नि खुल्छ होइन, जताततै खुल्छ, आत्तिनु भन्ने कुरा चाहिँ हुनुहुन्न है त, आत्तिनु हुन्न। ल ल अब केही समय छ, म थोरै यहाँनिर निर्देशित सिद्धान्तको कुरा गरेँ है, मौलिक हकको बारेमा भोलि सुरुवात गरौँला कन्टिन्यू भनेर है त। ल अर्को चाहिँ धारा कतिमा छ भने ल भन्नुहोस् त, भाग कतिमा रे? भाग 4मा रे, भाग 4मा। यो मौलिक हकको बारेमा भोलि गर्छु है साथीहरू, मैले आज के अरे मौलिक हक आज सिद्धिनु, भोलि कन्टिन्यू मौलिक हक सिद्धिन्छ, त्यही भएर है त। ल मौलिक हक यो भाग 4मा के छ? निर्देशक सिद्धान्त छ हो। यो भाग 4मा चाहिँ निर्देशक सिद्धान्त होइन, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कुराहरू उल्लेख गरेको छ। त्यसमा भाग कतिमा होला भन्नुहोस् त? निर्देशनहरू चाहिँ दुईवटा होइन, मार्ग निर्देशन भनेर यो धारा कति त 49मा, त्यसमा चाहिँ निर्देशन अथवा निर्देशक भनेर उल्लेख गरेको छ। के लेखेको छ त? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेर लेख्नुहोस् त। यसमा भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू पर्छन्। धारा 48मा भइहाल्यो नागरिक कर्तव्य। धारा 49मा के छ भने यो राज्यको के छ? निर्देशक सिद्धान्त छ, निर्देशन छ, दुईवटा छन् है त। त्यसपछि सिद्धान्त धारा कतिमा छ? धारा 50मा के छ? निर्देशक सिद्धान्त भनेर उल्लेख गरेको छ। हेर्नुहोस्, राज्यका निर्देशकहरू अथवा निर्देशक मार्ग निर्देशकका रूपमा लिने भनेको चाहिँ दुईटा हो होइन। सिद्धान्तहरू भनेको चाहिँ सिद्धान्त चाहिँ कतिवटा छन् सर? चारवटा छन्, अथवा उद्देश्यहरू पनि उल्लेख गरेको छ होइन। राज्यका निर्देशक सिद्धान्तहरू भनेर उद्देश्य पनि लेखेका छन्। ती चाहिँ कस्ता छन् भने राजनैतिक, सांस्कृतिक, आर्थिक र अन्तर्राष्ट्रिय है त। तिनवटा चारवटा जसमा चाहिँ राजनैतिक उद्देश्य अनि सांस्कृतिक उद्देश्य आर्थिक उद्देश्य अनि अन्तर्राष्ट्रिय उद्देश्य। अब तपाईँलाई कहिलेकाहीँ यस्तो भित्री कुराहरू पनि सोध्दैन, त्यति शिक्षाको कुराहरू त यस्तो छैन। अब यो लाइसेन्समा आयोगमा दुईटैमा छ, यसो हेर्नु होला, कहिलेकाहीँ सोधिन सक्छ भनेर हो। राजनैतिक उद्देश्यहरू के घुमाएर तपाईँलाई सोधिन सक्छ, यो निर्देशक कुन सिद्धान्तमा पर्छ अथवा कुन उद्देश्यतर्फ पर्छ भनेर सोधिन सक्छ। राजनीतिक कुराहरू सोधिहाल्यो भने राजनीति भयो, सांस्कृतिक कुराहरू सांस्कृतिक भइहाल्यो, आर्थिक कुराहरूलाई सोधेर तपाईँले घुमाएर सोध्यो भने आर्थिकै परिहाल्यो होइन। र अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, विश्व बन्धुत्वका कुराहरू, भाइचाराका कुराहरू सोध्यो भने अन्तर्राष्ट्रिय उद्देश्यमै पर्यो। त्यति चाहिँ तपाईँले कन्फ्युज हुनु परेन। कतिवटा छन् कुन हो कुन होइन भन्ने चाहिँ यसो पढिराख्नु चाहिँ पर्छ भन्ने मात्र हो। ठिक छ, ठीक छ साथीहरू। ल आज चाहिँ हामीले यति नै गऱ्यौँ साथीहरू। थोरै मैले तपाईँलाई क्वेसन एन्सर गर्छु है त। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस् त। थोरै क्वेसन एन्सर है, जति अहिलेसम्म हामीले पढेका छौँ त्यति पढ्न त धेरै पढेकै छैन होइन, पढ्न धेरै पढेकै छैन, तैपनि जतिबाट हामीले पढेका छौँ त्यतिबाट चाहिँ क्वेसन सर र एकचोटि गयो। विगतमा सोधेकै प्रश्नहरू एक दुईवटा छन्, धेरै पढ्दैन यसमा किनभने धेरै पढेकै छैन। रेडी हुनुहुन्छ? ल मैले च्याटलाई अन गरेँ। यसो स्क्रिन सेयर देखिरहेको छ नि? पढेको मैले हाइलाइट गरेको देखाउँछु है त। अनि के भयो त नि मिसनजीलाई? मिसनजीलाई के भयो? तपाईँले जानेर हो कि नजानेर हो? तपाईँलाई मैले उडाइदिएँ है त, तपाईँले उडाइदिएँ। तपाईँलाई केमा लागि ल्याएको? तिर्ने काम मेरो छँदैछ त, कहाँ जानुहुन्छ? मिसन 308बाट जोडिएका साथी तपाईँलाई मैले रिमुभ गरेँ, भोलि सर मैले जोडिएन भनेर नभन्नु है त। जस्ताको तस्तै नगरिकन त हुँदैन क्लासमा। ल रिमुभ गरेँ, अब साथीले दुईवटा क्लास चाहिँ मिसिङ गर्नुहुन्छ। यो यसो यताउता गरेर के पाइन्छ र होइन? अब बुझिएन सर भनेर भन्नु पऱ्यो, बुझिएन सर भन्नु पऱ्यो। र ठ्याक्कै नाम देखिन्छ कि सबैको, कसले गर्यो गरेन भन्ने सबै देखिन्छ त। ल यहाँ हामीले पढेको कुरा चाहिँ हेरौँ है त। ल माविलाई सुन्नु, नपढेको कुरा होइन कि पढेको कुरा चाहिँ हेरौँ, अरू चाहिँ भोलि पर्सि गरौँ ल। ल हेर्नुहोस् त क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 3, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्छ? मावि लाईसेन्स 2080 सोधेको प्रश्न। शिक्षा खेलकुद, शिक्षा प्राविधिक व्यावसायिक तालिम र उच्च शिक्षा, आधारभूत माध्यमिक र उच्च शिक्षा, शिक्षा खेलकुद र पत्र पत्रिका। कले के भनिदिएको छ? शिक्षा खेलकुद भनेको छ, घले तिनवटा भनेको छ, किनभने तिनवटाका तिनवटा साझा पकेसी भनेर पढेका छौँ, हो कि होइन भन्नुहोस् त। अब यसो सर र हेर्ने साथीहरूले क नै लगाइदिनुहुन्छ, क पनि छ नि सर भन्नु होला, क त छ तर त्यहाँ चाहिँ एउटा छैन, के छैन? पत्र पत्रिका छैन। पत्र पत्रिका तिनवटाका तिनवटा साझा भनेर है, त्यसरी सम्झिने हो, तिनवटाका तिनटै होइन कि तिनटैका साझा हुन्। ती चाहिँ के हुन् त? पकेसी भनेको चाहिँ शिक्षा, खेलकुद र पत्र पत्रिका, यसको सही अप्सन। ठिक छ। अरू क्वेसन हेरौँ त कुन छ। यो अवशिष्ट अधिकार भन्ने छ होइन, यो प्राविधिक 2075 सालमा शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो। अब यो हाम्रो पछि अन्य विषयवस्तुमा आउँदैन। ल भन्नुहोस् त, यो कसको अधिकारमा जुन चाहिँ अनुसूचीमा उल्लेखै गरेन? कुनै कुनै त्यस्ता विषयवस्तु हुन सक्छन् अनुसूची जुन जुन अहिले हामीले अधिकारहरू 35, 21, 25, 22, 15 पढ्यौँ नि, हो त्यसका त्यो भित्र नपरेका अधिकार, कुनै चाहिँ नपरेकै अधिकार कसैमा उल्लेख गरेन। अब कसैमा नउल्लेखै गरेका छैन भने त्यो स्वत कसको अधिकारमा पर्छ? त्यो स्वत कसको अधिकारमा पर्छ त? कसको अधिकारमा पर्छ? सङ्घीय कानुन अनुसार हुने अथवा सङ्घीय अधिकारमा पर्ने। यो धारा कतिमा छ भन्नुहोस् त, लेखिराख्नुहोस् यसो। त्यो चाहिँ कति त? धारा 58मा यसको व्यवस्था छ। धारा 58मा अवशिष्ट अधिकार भनेर कसको अधिकारभित्र पर्छ, जुन चाहिँ अरूका अधिकारमा उल्लेखित नगरेका बाँकी रहेका विषयवस्तु चाहिँ कहाँ पर्छन् त? सङ्घीय कानुन अन्तर्गत चाहिँ पर्ने गर्दछ। ल अरूहरूले के पढ्यो त साथीहरू? पढेको हेर्नु है त, पढेको हेर। ल अर्को हेर्नुहोस् त। ल क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 हेर्नुहोस् त, कर्णाली प्रासमा सोधेको प्रश्न, 2079मा सोधेको। ल भन्नुहोस्, वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव संसाधन विकास सम्बन्धी कार्यको जिम्मेवारी कसलाई तोकेको छ? सङ्घ प्रदेश, सङ्घ प्रदेश स्थानीय, सङ्घ प्रदेश। कुन होला ल भन्नुहोस् त, कुन होला? विगतमा सोधिएका प्रश्नहरू प्रासमा यसरी सोध्दो रहेछ होइन, प्रासमा त यो अनुसूचीबाट सोधिरहन्छ हेर्नुहोस्। यसको सही अप्सन क। क्वेसन नम्बर 13, नेपालको संविधान कुन अनुसूचीमा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार छ भनेर उल्टो तरिकाले सोधिदियो हेर्नुहोस् त, यसरी पनि सोधिन्छ। कुनमा चाहिँ तिनटैका आधार साझा छन्? तिनटैका साझा, तिनटैका साझा के के हो? पखेसी हो नि होइन, पखेसी कुनमा छ? अनुसूची कतिमा? अनुसूची 9मा रहेको छ। ल अब एउटा यो पनि यसो पोइन्ट गरिराख्नु होला। अब यो सङ्घ प्रदेश र स्थानीय तहलाई कसरी चाहिँ यसले प्रतिनिधित्व गर्छ नेपालको संविधानले भनेर यो प्रश्न पनि कोशी के अरे गण्डकी प्रासमा, बागमती प्रासमा सोधिसकेको छ। गण्डकीमा पनि सोधेको छ, बागमतीमा पनि सोधेको छ, बिनीमा पनि सोधेको प्रश्न हो यो, आयोगमा पनि सोधिन सक्छ है। अब यो तिन तह त भन्यो, त्यो तिन तहलाई कस्तो प्रतिनिधित्व गर्ने, कसरी चाहिँ यसलाई चाहिँ संरचनामा अथवा अधिकारहरूलाई प्रतिनिधित्व दिने, जोड्ने भन्ने कुरालाई चाहिँ सहकारिता, सह अस्तित्व र समन्वय सिद्धान्तको आधारमा चाहिँ प्रतिनिधित्व गर्ने भनेर उल्लेख गरेको छ है त। ल हेर्नुहोस् त, 16 नम्बरको प्रश्न, उच्च शिक्षालाई नेपालको संविधानको अनुसूचीमा कुन अनुसूचीमा है, अनुसूचीमा कुन अधिकारको सूची अन्तर्गत राखेको छ उच्च शिक्षालाई? यसरी नै सोध्छ हेर्नुहोस्। अब आयोगमा हामीलाई सोध्यो भने यसरी नै सोध्ने हो, यो पनि आयोगले सोधेको प्रश्न हो, लोकसेवा आयोगले। ल भन्नुहोस्, उच्च शिक्षा जसले गहन अध्ययन गर्दैन उसले चाहिँ अब बिगार्ने हो। लगभग सबैले मिलाउनु भयो साथीले, एकजनाले बिगार्नु भयो। ल उच्च शिक्षा भनेको चाहिँ कसको हो त? प्रदेशको हो क्या साथी, प्रदेशको। शिक्षा खेलकुद भन्यो भने, पत्र पत्रिका भन्यो भने कको भयो, तिनटैको साझा भयो होइन। उच्च शिक्षा त कसको हो त? प्रदेशको हो। अर्को चाहिँ कता छ? ल हेर्नुहोस् त, माघे, यो माघे लाइसेन्समा सोधेको, आयोगमा पनि सोधेको हो, आयोग तथा लाईसेन्स दुइटैमा सोधेको छ है यो माघेमा। नागरिकका कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, छुवाछुत तथा विभेदको अन्त्य गर्नु। कुन पर्दैन भनेको छ? अहिले पढ्यौँ नि होइन, चारवटा हामीले पढिसकेका छौँ। रासङ रासा, रासङ रासा यसो सूत्र लाउने हो भने पनि नपर्ने पनि छ। ल यो चाहिँ छुवाछुत र विभेदको अन्त्य गर्नु, यो चाहिँ पर्दैन। ल ठिक छ। ल त्यसपछि माघे अस्ति सोधेको होइन, निर्णयमा कति सजिलो सोधेको थियो। ल ल आजलाई यति नै। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो भन्नुहोस् त। ल मिलाउनु भयो सबै? कतिवटा मिलाउनु भयो? अल यहाँ कतिवटा बिगार्नु भयो भन्नुहोस् त। ल बिगारेको कति? अब बाँकी क्वेसन त अब भोलि गरौँ न, पढिसकेपछि गर्ने हो। सबै गराउन नसकेर भन्नुभयो, सबै त अब पढिसकेपछि सबै गर्ने हो क्या, नपढ्दै के गर्ने त? पढ्दै नपढेका साथीहरू पनि हुनुहुन्छ होइन। अहिले अब यो मिल्ने टपिकहरू अब त्यसमा समस्या परेन, सबै मिल्छ। लाइसेन्सको हेर्नुहोस् त, लाइसेन्सको सुरुको एकाइ नै हो हेर्नुहोस् त। यहाँ हामीले पढ्ने टपिकहरू कन्टिन्यू मिलाउँदै जान्छौँ। यसबाट एउटा प्रश्न कन्फर्म, हामीले जहाँबाट सेक्योर हुन्छ त्यहाँबाट पढ्ने हो क्या। हामी तयारी गर्न कसरी जान्ने कसरी गर्ने भन्ने हो। नेपालको संविधान पढ्दाखेरि ए सरले के के पढाउनुहुन्छ भने झ्याउ मान्नु भएन। नेपालको संविधानबाट एउटा प्रश्न कन्फर्म सोध्छ, एउटा प्रश्नको हामी कन्फर्म गर्ने भनेर तरिकाले गर्नु।
क्वेसन पढ्न नपढी च्याट आउँछ अनि के हेर्ने, च्याट बन्द गर्न लाउन्न भन्नुभयो। अब त्यो बन्द गर्दाखेरि हल्का समस्या भएको होइन, च्याटलाई नहेर्ने नि, आफ्नो कर्म गर्नु न। ल के छ, बुझ्नु भयो भएन? आज क्लास के कस्तो लाग्यो यसो फिडब्याक दिनुहोस्। आज क्लास के कस्तो लाग्यो च्याटमा लेख्नु होला। लाइसेन्सको लागि साथीहरू पनि जोड्नु भएको छ, आयोगको पनि हुनुहुन्छ। अब यो मिल्ने टपिक अलग अलग पढाइरहनु पर्दैन होइन। आयोगलाई पनि त्यही हो, शिक्षक सेवा आयोगलाई पनि त्यही हो, लाइसेन्सलाई पनि त्यही हो। लाईसेन्स पढ्ने पनि साथीहरू भोलि गएर आयोग पनि लड्ने हुन् होइन। त्यसैले चाहिँ त्यसमा कुनै समस्या पर्दैन। अब आयोगको साथीहरू अब दोधारै दोधारै छ होइन। अब यो नयाँ आर्थिक वर्ष आउँछ, नयाँ आर्थिक वर्षले नयाँ कार्यतालिका आउँछ, नयाँ कार्यतालिका आइसकेपछि कहिले हुने के हुने हुन्छ, अनि त्यसपछि चाहिँ कुनै प्लान गरेर त्यो अनुसारले चाहिँ गइन्छ। त्यति बेलासम्म लाईसेन्स र आयोगको कन्टिन्यू हुन्छ, कुनै फरक पर्दैन। मिल्ने टपिकहरू नै हामी सुरुदेखि कन्टिन्यू अगाडि बढाउँछौँ है त। क्यामेरामा हेरेर बोल्नु सर भनेर क्यामेरा उता छ हेर्नुहोस्, क्यामेरामा हेर्दा यस्तो हुन्छ, तपाईँहरूको म्यासेज हेर्न तल गर्नुपर्छ कि क्यामेरा उता छ, क्यामेरा उता छ। अब म्यासेज त पढ्नु पर्यो, म्यासेज हेर्नु लागि यसो तल हेर्नु, ठिक छ। ल अब यो कमेन्टको सन्दर्भमा यो जुनले नै समस्या दिएको कारणले गर्दा हो होइन, तपाईँहरू यो हुन्छ होला नभए खण्डमा त्यसलाई चाहिँ म बन्द गरिहाल्छु त्यसमा।